केदार सिग्देलले हाम्रो बाटो चाहिँ पुरा बनाएर आफ्नो बाटो हेरेर।
अब हामी भिमात हुँदै घिरिङतर्फ लाग्दैछौँ।
कहाँ गएको?
ल ल ल, कता खाजा खाइसकेपछि छुट्टै जोस छ। सबैजना एकदम एक्साइटेड हुनुहुन्छ।
उइली हानिदिउँ। अघि धोएको के काम लाग्यो?
यो भनेको एकदम हाम्रो लागि राइड गर्दैछौँ अहिले।
मेमोरेबल
धेरै वर्षसम्मको सम्झना रहनेछ हाम्रो यो सँगै राइड गरेको दिन र ठाउँहरू। वाउ, यहाँबाट चाहिँ अब पिच सुरु भयो हाम्रो पिच बाटो हो।
डरहरू
कुन गाउँ हो यो?
टेक्रे आइपुग्नु लाग्यो।
अलराइट गाइज, हामी चाहिँ अहिले टेक्रे हुँदै हामी यो बाटो जान्छौँ कि नै?
जाँदैन त्यो माथि रौ,
ए, यो हामी टेक्रेको बाटो हुँदै अगाडि बढिरहेका छौँ। मेरो लागि नयाँ नौलो ठाउँ हो, त्यही भएर मलाई नाम चाहिँ थाहा छैन है।
त्यो माथि चाहिँ
स्कुल हो।
बाल विकास मावि।
गाइज, हामी चाहिँ अब रातो पहाडमाथि पुग्दैछौँ। अरू ग्रुपहरू पछाडिमै हुनुहुन्छ। हामी साथीहरूको ट्रेकिङको लागि हामी अगाडि बढ्दैछौँ। बाटो एकदम रफ्तार जाँदैछौँ।
रुख केदार सिग्देलले हाम्रो बाटो चाहिँ पुरा कस्तो बनाएर आफ्नो बाटो हेरेर।
यो रातो पहाड भन्ने ठाउँमा फोटो खिच्न लाग्दैछौँ है। फोटो खिच्ने काम सकियो है। अब हामी यो रातो पहाड भन्ने ठाउँबाट भिमात झर्दैछौँ। वाउ, यस्तो बवाल भ्यू छ यहाँ है।
घिरिङ
हाम्रो घिरिङ पनि देखिने रहेछ यहाँबाट। वाउ,
ए हावा खाने।
एकदम मेमोरेबल हुनेवाला छ यो हाम्रो यो मोमेन्ट चाहिँ। अहिले चाहिँ हामी जिलाङको बाटो हेर्दैछौँ, अगाडि बढिरहेका छौँ हामी। बाटो राम्रो पाएपछि साथीहरू कोही अगाडि भएर कोही पछाडि।
लास्टै रमाइलो बाटो। बाटो झर्दैछौँ अब तल भिमाद बजारमा।
के हो?
बढी सानो भयो कि म्यासवाला रे।
यो भिमाद बजार।
यो चाहिँ भिमाद बजार हो। बाटो चाहिँ राइड गर्नको लागि लास्टै रमाइलो ठाउँ रहेछ यार, बाइक राइडको लागि त। बाटो बन्दै रहेछ यता। हामी चाहिँ जिदी कि के भन्छ यो खोलालाई, ठ्याक्कै नाम कन्फर्म थाहा भएन। अब यो खोला पारी तरेसी चाहिँ भिमाद बजार आउँछ।
किन झर्ने यत्तिकै हुन्छ।
यो चाहिँ भिमाद नगरपालिकाको रङ्गशाला हो है। अब फाइनली हामी मेन बजारमा प्रवेश गर्दैछौँ। अब चाहिँ हामी घिरिङको बाटोतर्फ लाग्दैछौँ भिमादबाट है। अबको लगभग 35 देखि 40 मिनटको राइडपछि हामी घिरिङ पुग्नेछौँ। आजको यात्रा यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन होला।
सल्लाह सुझाव, लाइक, कमेन्ट र सब्सक्राइब पनि